ध्यान केन्द्र।
यो चाहिँ आँखा देख्नु भएन र क्यामेरा खिच्नु भयो।
ध्यान केन्द्र लामाहरू 6 जना छ भन्दै हुनुहुन्छ उहाँहरू।
है।
अँ ठिकै छ, ठिकै छ।
त्यही भएर उतापट्टि गनाबाट कि त्यो साँच्चै त्यो कालो भएको किन कालो भएको त्यो भुँडी कि कोही त एकदम कालो देख्छ नि हामीले है उतातिर त।
हजुर हजुर, ल। के?
मैले फोक्यो के भएको थियो है?
ए अँ अँ हो नि।
रोग हुन्छ मेमे, अनि जस्तै अब कोही बेलामा अलिकति ढिलो गरेर आयो भने तातेर पनि त्यस्तो हुन्छ।
यो चाहिँ पेछुङ हो, यसरी बनाउँछ है, राम्रोसँग हेर्नुहोस् है।
ल ल।
म हिँड्नु चुरोट खाएछ र।
कोरोना लागेर निको भएको नि फेरि कति पर्सेन्ट चाहिँ तपाईँको चाहिँ के अरे फोक्सो के अरे फोक्सो ड्यामेज भनेर दिइरहेको थियो चाइनाको 90%। 90%
कोरोना लागेको मान्छेलाई
कोरोनाले
हजुर, चाइनामा जति पनि कोरोना लागेर निको भयो नि त्यसको चाहिँ फोक्सो चाहिँ तपाईँको चाहिँ 90% ड्यामेज
त्यो भनेपछि त उसलाई पनि त्यो कोरोना लाग्यो क्या हो?
हुन्छ।
हुन्छ सबै हाम्रो उसलाई कि के अरे पर्मिलालाई कि
बन्दासम्म जानु
त्यो बिमार छ,
होइन त बिमारी छ नि, फोक्सोकै बिमार हुने उहाँलाई।
पर्मिला पनि
अनि
कति होला।
अहिले फेरि हस्पिटल ल्याएन सनुजी, हस्पिटल पनि ल्याएन फेरि।
थाहा छ, मलाई थाहा भइसक्यो। मासु कति किलो पठाउनु 500?
हुन्छ हुन्छ,
नयाँ फोन लिनुभयो क्या हो?
बेइज्जत नगर्नु न यार।
डन।
आजको यस पावन दिनमा सनम दाईज्यूको घरमा हामीले
आइफोन भनेको रहेछ यार।
फेरि उहाँले युट्युबमा हाल्छ नि, युट्युब खोलेको छ।
उहाँको ग्रह दशा लगायत सम्पूर्ण होइन बाधा विघ्न हटाउने पूजा गर्दैछु।
कोरोना भन्नुपर्छ।
दर्शकबिनहरू साहा बोलाउने दर्शकबिनहरू हेर्नु होला आजको झिन्टक चाहिँ उहाँ।
म चाहिँ यहाँ टुनमा राखौँ भनेको कि।
ए पक्का पक्का।
최소 제번마 시간마 차동 충바라 제번마 신지안 남게 제번에 랄바고 제 남제나 마시마 제번마
लसो टसितेले सबैलाई फ्याफुल्ला नमस्कार। आज चाहिँ हामी यो काठमाडौँको चन्द्रगिरी नगरपालिकामा आएका छौँ। हाम्रो विशेष चाहिँ आज चन्द्रगिरी नगरपालिकामा सानो पूजा कार्यक्रममा आएको। हामी चाहिँ आज यो चन्द्रगिरी नगरपालिकामा बनिएका
स्याहार कि कोही बेला क्या चुलुमसे मिल्ला के मान भएका छ।
छामखङ अथवा ध्यान केन्द्रमा जान गइरहेको छु।
हाट यारे पछि
सेवा समाजद्वारा बनिएका छामखङ अथवा ध्यान केन्द्रमा
ध्यान केन्द्र जाँदैछु।
जाँदैछौँ हामी।
अहिले बाटोको यसो अवलोकन गर्दै
चन्द्रगिरी
नगरपालिका।
चन्द्रगिरी केबुल कारको स्टेसनमा आएको छौँ हामी। चन्द्रगिरी स्टेसनदेखि हाम्रो छामखङ अथवा ध्यान केन्द्र चाहिँ 150 किलोमिटर नै 150 मिटर टाढा पर्छ। हाम्रा साथीहरू पनि हुनुहुन्छ।
अस्ति हामीले त्यो ड्रोन नै त्यो चलाउने
पहिला ड्रोन किन्नु र सोच्नुभन्दा पहिला ड्रोनको कानुन के हो त्यो बुझ्नु
हो नि,
हाम्रो ग्रुप त्यसतर्फ जाँदैछौँ।
होइन।
हाम्रो त्यस ध्यान केन्द्रमा लामाहरू पनि हुनुहुन्छ, अहिले ध्यानमा बसिराख्नु भएको।
लाइसेन्स भएको त त्यो त
साथै ड्रोन त तपाईँलाई यहाँ देख्नु तपाईँको यो उयो त्यो पोलबाट होइन, त्यो पोलमा मान्छे चढ्यो
अति नै रमणीय
ड्रोनमा। तपाईँको कस्तो भने गणेशको डल्लो हुन्छ नि यत्रो धागो, कत्रो भने कमसेकम
चन्द्रगिरी।
मोटो मोटो होला।
यस चन्द्रगिरी नगरपालिकामा हाम्रो बोधि सेवा समाजले बनाइएका छामखङ अथवा ध्यान केन्द्र बनाइएको छ। कुनै पनि लामा गुरुहरू इच्छुक हुनुहुन्छ भने
त्यसको त त्यो ब्याट्री भएन पुरानो हुन्छ नि।
छाम बस्न अथवा ध्यान केन्द्रमा आउन अथवा ध्यान गर्नलाई लामा गुरुहरू जोसुकै लामा गुरुहरू हुनुहुन्छ उहाँहरू सबैलाई त्यस छामखङमा ध्यान केन्द्रमा स्वागत छ।
बाधा भावी भन्नाले ऊ त्यसमा चाहिँ जस्तै यो
तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो बोधि सेवा समाजलाई।
अनि त्यो आर्मी क्याम्प अलिकति
हाम्रो बोधि सेवा समाज काठमाडौँ मेडिकल कलेजदेखि 100 किलोमिटर
त्यसो गरेर म चाहिँ
टाढा पर्छ, 150 मिटर। त्यसमा सम्पर्क गर्नु हुन सक्नेछ हजुरहरूले।
यहाँ आउने बित्तिकै धेरै बुढेसकालमा
त्यसमा हाम्रो समितिहरूलाई सम्पर्क गर्नु सक्नुहुनेछ। तपाईँहरू गुरुहरू कुनै इच्छुक हुनुहुन्छ भने हामी त्यस ध्यान केन्द्रतिर लाग्दैछौँ।
कोही छैन
आजभोलि चाहिँ मान्छ नि।
हाम्रो बोधि सेवा समाजद्वारा बनिएका ध्यान केन्द्र
एकजना पग्ला पग्ला मान्छे झन् त्यहाँतिर कुकुर मारेर लगेर त्यो समय दिँदो रहेछ अरे। के हिजो अस्तिदेखि खुब खोजिरहेको छ अरे। अब त्यसमा बौद्ध ग्रुपको हाम्रो बौद्ध टोलको पुरैको एउटा उ नै छ कि होइन, ग्रुप ग्रुप बनाएको छ कि फेसबुकको। कुकुर देख्यो कि ज्याम ज्याम हान्ने कि त्यो कुकुर ऊ मास
ए
अति नै
हमरले होइन भने त्यो ऊ हुन्छ नि मासु काट्ने
रमणीय चन्द्रगिरीदेखि देखिने
के अरे त्यो दाउ के भन्छ
आउने भन्छ
काठमाडौँ।
दाउ दाउ
आँखा यत्रो रहेछ है, त्यो त पछि यस्तो तर्सिने मान्छे रहेछ
दर्शकवृन्द, एकदमै
पश्चिमी त्यस्तो
बाला
घनाघोर जङ्गल पनि छ यहाँ चन्द्रगिरीमा।
मार्दै बर मार्दै लाग्छ दिनको एक एक
यसमा राष्ट्रिय जनावरहरू पनि धेरै आउँछन्।
कुन होटेलमा राख्नु होला नि।
कहाँ लाग्छ होला कुनै
जुका पनि अति नै आउँछ दर्शकवृन्द।
भेटाप छ नि, भेटाप भेटाप
ए जुगो पनि प्रचार गरियो, जुगो पनि प्रचार गरे, जुगो पनि अति आउँदो रहेछ। अहिले खिचेर चाहिँ पठाउनु पर्यो।
भेटाप छ नि।
भन्छन् मानिसले
जुगोको पनि कति किलोको कति पैसा आउनु भने
जन्मिएपछि मान्छे मृत्यु अवश्य छ।
पहिला कथा चाहिँ सुनेको थियो, जुगा धेरै आउने ठाउँमा चाहिँ वस्तुहरू यो चरा के अरे यो गाई बाख्रा सबै छोड्छ अरे, भरे त सबै उयो आउँछ नि होइन, लगाएर आउँछ नि, पानी चलाएर के त्यहाँदेखि खर्च गर्नु।
दर्शकवृन्द, त्यस मृत्युभन्दा अगाडि हामीले आफ्नो दायित्वहरू के के निभाउनुपर्छ, के के गर्नुपर्छ, हामी मानिस भइसकेपछि
त्यहाँ अगाडि आएपछि त दान खुवाउ जस्तो गर्छ अरे, उयो सबै लुसेर त्यहाँ त्यहाँदेखि त्यो पट पट परेर त्यो उयो हुन्छ अरे, अनि रगत मात्रै हुन्छ क्या त त्यहाँदेखि त्यो फ्राई गर्यो खायो।
ए होला
हामी मृत्यु हुनुभन्दा अगाडि नै हाम्रो दायित्वहरू निभाएर मृत्यु भयो भने पछि हामी पश्चाताप हुने पनि छैन।
सामान बेसी पानी जस्तोमा गऱ्यो भने सरो हालेर राखिदिन्छ रहेछ। अनि मुसलमानहरूले त्यो युट्युबमा नस्पाती टिभीको नि यसो खिच्ने है। लामाको हामी पनि चढेको छैन फेरि खाने नपाएको लामाहरूको फोटो खिच्ने।
यस चन्द्रगिरीमा नस्पति पनि अति नै पाउनेछन् दर्शकवृन्द।
अझै नै एउटा दानो पनि नदेखिने, त्यो एउटा पनि दानो दिन्छ र छैन नि है। अहिले चाहिँ धुप भयो कि यो चाहिँ उसको भनौँ न, यो चाहिँ केबल कारको अफिस भनौँ न।
अझै थुप्रो केन म त यो तारलाई झ्याम्म तपाईँ बङ दागेको ल।
त
त्यहाँ ठिकै छैन नि, म त्यहाँनिर 50 मिटरतिर।
हामी त्यस ध्यान केन्द्र गुफा घरतिर जाँदैछौँ।
यो बुढी आमा यहाँको सबैभन्दा पुरानो स्थानीय हो।
यहाँ तामाङ बस्तीहरू पनि धेरै छन्।
100 वर्ष राखिदिएको। आमा तपाईँ युट्युब च्यानल के छ?
त्यस तामाङहरूको
आमालाई पनि
1000 रुपियाँ पैसा दिएर
पुर्खौलीहरूको
फेरि मामले पनि अरू बुढेसकालमा साह्रै
च्यानमा बनाइएका हाम्रा बोधि सेवा समाजद्वारा ध्यान केन्द्र, पहिला पहिला यहाँको पुर्खौलीहरूको च्यान त्यहाँनिर बनाएको रहेछ।
बुढी मैले युट्युबबाट के भने
त्यसमा हाम्रो बोधि सेवा समाजद्वारा बनाइएका
आँखा देख्नु भएन दाइहरू भाइहरू तपाईँहरूले?
ध्यान केन्द्र।
यो चाहिँ आँखा देख्नु भएन र क्यामेरा खिच्नु भयो।
हो,
यहाँको आमा, यहाँको
यो चाहिँ उयोको काँक्राको लागि हो,
बासिन्दा आमाहरू।
आमा हो हजुर, काँक्रोलाई
यो उसको लागि हो। ए ल राम्रो ल।
काँक्रो छ त्यो दुईवटा बोट यत्रो काँक्रोको लागि, काँक्रोको लागि काँक्रो
के को लागि आमा यो? हजुर, ए काँक्रो कतिको फल्छ आमा यहाँ?
फल्दैन त्यो एउटा दुइटा चाहिँ खाना हो कि त्यो मकै बोट सानो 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 छ।
हो, ए हस् त, धन्यवाद आमा।
बाँकी नेउपानी आदो खोइ आस्याङ बाँकी नेउपानी चाहिँ अर्को
100 वर्ष
दर्शकवृन्द, हाम्रो यहाँ साथीहरू अति नै रमाइलो कुरा गरेर हिँड्दै हुनुहुन्छ।
बौद्धरी थिए आजिम खाने कि मम्मी खाने 105 वर्ष टोटल।
105 वर्ष
त्यही
पहिला पहिला मैले राजाहरू सबै मभन्दा कान्छोहरू हो।
105 वर्ष
त्यता फेरि घरिघरि
त्यत्तिकै मेरो मोबाइल मेरो फोटो खिच्ने होइन त्यत्तिकै।
घरिघरि सोध्ने दिमाग खराब
हाम्रो यस बोधि सेवा समाजद्वारा बनाइएका चन्द्रगिरी नगरपालिकामा ध्यान केन्द्र अथवा छमखाङ
यहाँ थिचेको फेरि यसरी काम
बनाउनको निम्ति धेरै भन्दा धेरै सहयोगी गर्नुभएका हाम्रा सोनम दाई हो।
पावर छैन 800 सिसी गाडीको पावर दिएर कहाँ हुन्छ?
उहाँको धेरै हात छ यसमा।
हाम्रो जस्तो गाडी हुन्छ नि पावर हुन्छ चौका।
अब धेरै दुईवटा मात्रै हात हो कि उहाँको।
म त तपाईँले हेरेँ होला भने कि स्वाटै नि
कहाँबाट आउँदाखेरि मास्तिरबाट?
यहाँबाट हेर्नु त टायर यहाँ पुग्यो,
हजुर,
ए
यहाँदेखि उहाँ उठेर
ए तपाईँको फोन आजकल यहाँ टेक्यो, यहाँ छोड्नु त तपाईँको अगाडिको त्यो इन्जिनको भाग यहाँ टेक्यो।
यहाँ ऊ यहाँ सो
कहाँ जाने रहेछ यो बाटो?
यताबाट
तपाईँ पछाडि
माथिबाट तलबाट
कहीँ चलेको कि गाडी
नास्पति हो त भित्री हो कति अब त्यो ल्याएर नास्पति
त्यो अघिको भन्दा
चन्द्रगिरीमा अति नै नस्पतिहरू पनि एकदमै पाउनु रहेछ दर्शकवृन्द।
अनि उसले उयो यता आएर अनि मैले जुरुक्क उचालेँ अनि
चन्द्रगिरी केबुल कारको चढ्ने अफिस पनि हजुरहरूले देख्नुभएको छ। एकदमै गर्मी छ दर्शकवृन्द, गर्मी काठमाडौँ भन्दा त अलि शीतलै छ।
माझमा बिचको बाट बिच बाटोको ठाउँमा हामी छौँ।
जङ्गलको बिचमा हजुर
ननस्टप हो नि, हामी अहिले यो तिनवटा मोड कटेर माथि आइसक्यो।
तिनवटा मोड कटेर आएको अवस्था भन्छन् हाम्रो साथीहरू। मैले चाहिँ गन्ती गरेको छैन। अब हामी त्यस गुफामा जाँदैछौँ अथवा ध्यान केन्द्र।
लामाहरूले पनि छजना लामाहरूले पनि सोध्नुपर्छ है हिजो।
लामाहरू 6 जना छ भन्दै हुनुहुन्छ उहाँहरू।
तपाईँहरूले कस्तो लाग्दैछ यहाँ गुफा बसेर? क्लेश सेतन भयो कि अझै?
केस बढाउनु भयो कि घरमा?
अझै कति अझै कति घरको याद कतिको?
हिँड्न एकदमै गाह्रो छ दर्शक, हिँड्न सकिँदैन, बानी छैन। यहाँबाट देखिएका अति नै रमणीय सुन्दर काठमाडौँ। म हाम्रो यहाँ एउटा गुरु हुनुहुन्छ एकजना, उहाँलाई म थोरै कुरा सोध्छु यहाँको बुद्धि सेवा समाजद्वारा बनिएका ध्यान केन्द्रको बारेमा र उहाँलाई कति टाढा लाग्यो, उहाँलाई कस्तो लाग्यो भनेर म उहाँलाई सोध्दैछु। गुरु नमस्ते।
हजुर नमस्ते टसितेले।
हजुर गुरु, अब हजुरलाई मैले अघि सोधिहालेँ, हजुरले त्यसको उत्तर दिन सक्नुहुन्छ कि?
हजुर भन्नुहोस् न, सोध्नुहोस् न।
हाम्रो यो बोधि सेवा समाजद्वारा बनिएका यहाँको ध्यान केन्द्र चन्द्रगिरी नगरपालिकामा बनिएका ध्यान केन्द्र छामखाङ हजुरलाई कतिको टाढा लाग्यो?
हजुर हजुर ठिकै छ, यति धेरै टाढो छैन। अब लगभग यो हाम्रो यो चन्द्रगिरी बालेश्वर जाने जुन यो हाम्रो केबुल कारको अफिसबाट थोरै दूरीमा पर्दो रहेछ। अझै पनि हामी पुग्नुपर्ने रहेछ होइन, अझै अलिकति अझै हामी उकालो लाग्नुपर्ने रहेछ। जे होस् अहिले हामी बिचौमा छौँ।
हजुर
जे होस् ठिक छ, जे होस् अब राम्रो छ। वातावरणको हिसाबले पनि एकदमै हामी लामाहरू ध्यान गर्नको लागि एकदमै ठिक ठाउँ छ। यो बोधि समाजले चाहिँ अब जे होस् यो ध्यान केन्द्र रोज्नु चाहिँ यो एकदमै राम्रो सही ठाउँ हो जस्तो लाग्छ मलाई।
धन्यवाद गुरु।
हजुरलाई पनि धन्यवाद।
यहाँ त जम्मै च्यानो हो है।
च्यान हो गुरु, यो पुर्खौली यहाँको तामाङको च्यान हो। हाम्रो बोधि सेवा समाजद्वारा बनिएका ध्यान केन्द्र तपाईँहरूले देख्न सक्नुहुनेछ।
यहाँबाट घ्यालिङ नदिकन
दर्शकवृन्द, मैले हजुरहरूलाई भनेको थिएँ नि अघि नै, यहाँ एकदमै जुका पाउँछ भनेर। घाउ धुँदा हाम्रो बोधि सेवा समाजले बनाएका चन्द्रगिरी नगरपालिकामा यहाँको ध्यान केन्द्र अथवा गुफाघर छाम बस्ने ठाउँ। यहाँभित्र गुफा पनि छ दर्शकवृन्द।
त्यहीँ छ खुट्टामा टाँसेर।
जुका अति नै पाउने दर्शकवृन्द। एकदमै पहाडमा बनाएका यो यस ध्यान केन्द्र।
दीर्घ लगाएर पनि छ नि।
दर्शकवृन्द, यहाँ सेनिटाइजर पनि प्रयोग गरिएको छ।
बत्ती पनि आयो, बत्ती।
अहिले हामी ध्यान केन्द्रभित्र आइपुगेका छौँ।
कति पुग्यो? 6 पुग्यो।
लसो टच दिले सबैलाई लसो लसो।
तपाईँ मोटाउनु भएछ है।
हजुर
तपाईँ चाहिँ मोटाउनु भएछ, तपाईँ चाहिँ मान्छे दबाङ जस्तो भएछ ल।
हामी
म मोटाएकै हो र
हजुर, पहिला कुदेको कुदेकै गरेर होला।
छामखाङभित्र आइपुगेको छ
है।
हजुर,
अथवा ध्यान केन्द्रभित्र। यहाँ एकदमै गुफा, ठुलो गुफा पनि छ।
लगाउँछु।
हाम्रो लामाहरू ध्यानमा बस्नुभएको छ।
यतातिरबाट अनि पानी आउँदैन हेर्नु त ल।
6 जना 7 जना कतिजना हुनुहुन्छ उहाँहरू।
समस्या आउँदैन भने चाहिँ उहाँ बनाउने इन्जिनियरले बनाउने।
जुका होइन, यो चिचुका हो,
आफू चाहिँ पढेर इन्जिनियर होइन, उहाँ चाहिँ बनाएको इन्जिनियर।
चिचुका त होइन यो।
यतातिरबाट यसो गरेर हेर्दा नि
उहाँ चाहिँ प्र्याक्टिकलै इन्डिया। सोध्नु बुझ्नु पऱ्यो भने रुखहरू चिन्नु भने यता सोध्नु।
रुखको नाम चाहिँ होइन,
जुगाइन।
रुखहरू त यहाँ रुखहरू त हाम्रो उतातिर भएकै रहेछ।
लामो धेरै आउँछ।
सुरन्जे।
ठिक छ नेमा बेबे।
हजुर ए ठिक होइन, धेरै ठिक। भित्र कुरापछि कुराङ्ने भन्नुभएको होइन?
खाने भए त्यता जाने, हग्ने भए यता जाने, छ्याप गर्ने भए यता।
यसो उताले हेर्ने भने त
हाम्रो गुरुहरू पाल्नु भएको छ, ध्यान केन्द्रका
राति मान्छे देख्दैन नि, राति चाहिँ आँखा देख्दैन नि, लामखुट्टेको पनि।
गुरुहरू, उहाँहरूको चेला यहाँ 6-7 जना हुनुहुन्छ।
कति सक्यो तपाईँको चाहिँ?
हाम्रो यहाँ अहिले यहाँ ध्यानमा बस्नुभएका च्याङ्बा गुरु हुनुहुन्छ। उहाँलाई म केही प्रश्न सोध्न चाहन्छु दर्शकवृन्द। लसो टसिदेले सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। हजुरहरूलाई
हामीलाई पनि सन्चै छ। अनि तपाईँहरू यहाँ ध्यान बस्नुभएको कहिलेदेखि?
भयो अब एक महिना कटिसक्यो भनौँ न।
एक महिना गुरु। अनि तपाईँहरूलाई यहाँको ध्यान केन्द्र कस्तो लागेको छ? यहाँको ब्याक सपोर्टहरू कस्तो छ तपाईँहरूलाई?
अहिलेसम्ममा राम्रै छ, ठिकै छ। अब अलिकति भ्यालीभन्दा बाहिर भइसकेपछि
हजुर,
त्यति अब डिस्टर्बहरू छैन, राम्रै भइरहेछ भनौँ न। अब यात्रीकोहरूले पनि धेरै सहयोग गरिरहेछ अहिलेसम्म हामीलाई।
हजुर। हजुर चाहिँ कहाँदेखि आउनु भएको यहाँ ध्यान बस्नुलाई?
म चाहिँ बौद्ध।
हजुरको जिल्ला पनि भन्नुहोस्, हजुरको घर गाउँ।
मेरो चाहिँ जिल्ला चाहिँ रामेछाप, हाल चाहिँ बौद्धमा बस्छु।
हजुर
अनि बौद्ध अहिले यहाँ गुफामा चाहिँ बौद्धबाट आएको।
हजुर। ब्याक सपोर्ट ठिक छ नि तपाईँलाई यहाँ?
अहिलेसम्म ठिकै छ भनौँ।
हाम्रो ध्यान केन्द्र एकदमै हाम्रो चन्द्रगिरीदेखि अथवा चन्द्रगिरी केबल कार स्टेसनदेखि कति टाढा जति होला गुरु यो?
यो त्यस्तै लगभग 500 किलोमिटर होला लगभग, मोटामोटी।
500 किलोमिटर। अनि तपाईँलाई कोही यहाँ लामा गुरुहरू यदि ध्यानमा आउनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ कोही लामा गुरुहरू आउनुभयो भने, यदि आउनुभयो भने चाहिँ अब यो लकडाउनको समयमा त्यत्तिकै समय खेर फाल्नुभन्दा यहाँ अलिकति भ्यालीभन्दा बाहिर भएको कारणले गर्दा एकदम आफ्नै आनन्दित तरिकाले चाहिँ यहाँ आफ्नो ध्यानहरू सुलभ तरिकाबाट चाहिँ गर्न सकिने रहेछ। त्यही भएर उहाँलाई पनि
उहाँहरूलाई पनि आग्रह गर्नुभएको छ जो गुरु जो पनि आउन सक्नुहुनेछ यहाँ, होइन गुरु?
आग्रह। हजुर हजुर
हस् त गुरु, धन्यवाद है हजुरलाई।
हस्।
अहिले
Ready, action.
Okay.
ल।